भारतीय नागरिकलाई नेपाल आउने सुविधा उपलब्ध गराउन दुवै देशको निजी क्षेत्रले पहल गरेको छ। गौरीफन्टा नाकामा कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवर र पलियाका व्यवसायी राजीव गुप्ताबीच यस विषयमा छलफल भएको छ। दुवै देशका व्यवसायी प्रतिनिधिहरूले आफ्ना सरकारसँग समन्वय गरी छिट्टै आवागमन सहज बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। व्यापार व्यवसाय र श्रम शक्ति एक अर्का देशमा निर्भर भए पनि कोरोना सङ्कटपछि नेपालले भारतीय नागरिकलाई नेपाल प्रवेशमा प्रतिबन्ध लगाएको छ। भारतले भने नेपाली नागरिकलाई निर्बाध आगमन सुविधा दिएको छ। भारतीयहरूले उपचारका लागि नेपाल आउन दिन आग्रह गरेका छन्। आँखाको उपचारका लागि भारतका विभिन्न स्थानबाट कैलालीको गेटा आँखा अस्पताल आउन सीमामा पुग्ने भारतीय नागरिक सीमाबाटै फर्कने गरेका छन्।
भारतको विभिन्न सहरबाट गेटा आँखा अस्पतालमा उपचार गराउन आउनेहरूले 6 महिनादेखि प्रवेश पाएका छैनन्। कोरोना सङ्कटका कारण नेपाल सरकारले सीमा बन्द गरेकाले उनीहरूलाई प्रवेश निषेध गरिएको छ। तर नेपाली नागरिकलाई भने भारत सरकारले निर्बाध प्रवेश दिइरहेको छ। गौरीफन्टा नाकाबाट दैनिक हजारको संख्यामा नेपालीहरू भारत गइरहेका छन्। उनीहरूमध्ये अधिकांश रोजगारीका लागि विदेशीका हुन् भने कैयौंले आफ्ना बालबालिका र जहान परिवार समेत सँगै लगिरहेका छन्। एउटा देशले आवागमन सुविधा दिँदा अर्कोले निषेध गर्न उपयुक्त नभएको नेपाल भारत सीमा क्षेत्रका समस्या समाधानमा सक्रिय समाजसेवी रवि गुप्ताले बताउनुभयो।
आज काफ़ी समय हो गया, अब लोग जान भी गए हैं कि इस बीमारी से कैसे बचा जा सकता है। और इस समय जो एक कंडीशन चल रही है वो केवल ये चल रही है कि केवल नेपाली लोग इंडिया जा सकते हैं, हमारे इंडियन लोग नेपाली नहीं जा सकते हैं। ये एक ठीक बात नहीं है और जिससे आम जनमानस को बड़ी समस्या हो रही है। इधर के लोग भी हैं जो वहाँ व्यापार करते हैं और कई कामों से जाते हैं। तो अब समय आ गया कि इस बॉर्डर को खुल जाना चाहिए। लोग जान चुके हैं इससे कैसे बचा जा सकता है। दूसरी बात, ये पूरा क्षेत्र बॉर्डर का जितना भी एरिया है या जो आम आदमी रहता है वो बहुत ज़्यादा परेशान है।
सीमावर्ती सहरमा थुप्रै भारतीयले व्यापार व्यवसाय सञ्चालन गरिरहेका छन्। उनीहरूले पनि नेपालमा आएर आफ्नो पसल वा उद्योग खोल्न पाएका छैनन्। नेपालका व्यापारीलाई पठाएको सामानको रकम उठाउन समेत उनीहरू यहाँ आउन नपाएपछि ठूलो घाटा बेहोर्न बाध्य छन्। नेपाल सरकारले सीमावर्ती सहरका व्यवसायको अन्तर्सम्बन्धलाई बुझेर व्यावहारिक नियम बनाउनु पर्ने समाजसेवी गुप्ताले बताउनुभयो। कैलालीसँग सिमाना जोडिएका भारतका हजारौं नागरिक कैलालीको गेटा आँखा अस्पतालमा उपचारका लागि आउने गरेका थिए। तर कोरोना कहरसँगै नेपाल सरकारले सीमा नाका बन्द गरेपछि हालसम्म कुनै पनि भारतीय गेटा आँखा अस्पताल आउन सकेका छैनन्। नेपालीहरूले उपचारका लागि सजिलै पहुँच पाइरहेको अवस्थामा भारतीयलाई निषेध गर्दा आपसी सम्बन्धमा यसले दीर्घकालीन असर गर्न सक्ने चिन्ता व्यक्त गर्नुभयो।
अब इन्डियाले पनि एउटा मान्छे ओहोरदोहोर गरेर आएको छ आधार कार्ड, रासन कार्ड, प्यान कार्डको हिसाबले। त्यही हिसाबले हामीले नेपालीहरू पनि जुन आउन नेपालमा जुन इन्डियाबाट आउने मजदुरहरू, मिस्त्रीहरू जुन उद्योगहरूमा, प्रतिष्ठानहरूमा जुन काम गर्नेवाला छन् उनीहरूलाई पनि सहज रूपले आउनु दिनु पऱ्यो। र अब यो बन्द गरे मात्रै समस्या समाधान होइन भन्ने कुरा सबै आम जनमानसले बुझिसकेको कुरा छ। 5-5 6-6 महिना भइसक्यो। अब आफू सुरक्षित कसरी बस्ने भन्ने कुरा सबै सचेत भइसकेको अवस्थामा यसले गर्दाखेरि अब जुन नाकाहरू पनि यो बन्द भइरहेको छ, मान्छेलाई आवत जावत गर्न अझै पनि असहज अलिकति परिस्थिति भइरहेको छ। यसलाई
गेटा आँखा अस्पतालका बाह्य कार्यक्रम व्यवस्थापन रमेश चन्द भट्टका अनुसार सीमा नाका सिल हुँदा गेटा आँखा अस्पतालमा उपचार गर्न आउने बिरामीको संख्या 40% घटेको छ। अघिल्लो आर्थिक वर्ष 2076-77 मा गेटा आँखा अस्पतालबाट सेवा लिएका 95,009 जना मध्ये 40% भारतीय नागरिक थिए, जुन चैत महिनासम्मको मात्रै तथ्याङ्क हो। तर त्यस यताका 6 महिनामा भने 10,000 नागरिकले मात्रै गेटा आँखा अस्पतालबाट सेवा लिएका छन्। ती सबै नेपाली नागरिक मात्रै हुन्। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले सङ्घीय सरकारबाट विदेशी नागरिक आउन दिने निर्णय नगरेका कारण भारतीय नागरिकलाई सीमाबाटै फर्काउनु परेको बताउनुभयो। भारतले धमाधम नेपाली नागरिकलाई प्रवेश गर्न दिए पनि रोगले छटपटाएका भारतीय नागरिक उपचारका लागि नेपाल प्रवेश गर्न नपाउँदा दुःख लागेको भारतीय सुरक्षा अधिकारीले बताए। नेपाली नागरिकलाई भारत सरकारले जान दिए पनि भारतीय नागरिक प्रवेश गर्न दिने कुनै निर्णय सरकारले गरेको छैन। गौरीफन्टा स्थित सीमा सुरक्षामा खटिएका भारतीय एसएसबीले भने आफ्ना नागरिक उपचारका लागि समेत नेपाल प्रवेश गर्न नपाउँदा दुःख लागेको प्रतिक्रिया दिएका छन्।